कविताको शीर्षक मेरो देशको दशैँ। पहिलो पटक, निसन्देह पहिलो पटक मेरो उमेरभन्दा कैयौँ गुणा बुढो दशैँ आश्विन शुक्ल पक्षको तिथिहरूमा निस्केको छ एउटा पर्वयात्रामा, मानौ ऊ नवरात्रि नभएर नवयात्री बनेको छ। हो, निसन्देह पहिलो पटक मेरो उमेरभन्दा कैयौँ गुणा बुढो दशैँ आश्विन शुक्ल पक्षको तिथिहरूमा निस्केको छ एउटा पर्वयात्रामा, मानौ ऊ नवरात्रि नभएर नवयात्री बनेको छ। यात्री चहार्छ देश दुनियाँ अनि देख्छ सुनसान राजधानी, मानौ ठुलै प्रलयको आशंकामा दुई तिहाईमा हिँड्ने चराहरू आफ्नै गुणतिर फर्किएका छन्। हो, उच्च सुरक्षा व्यवस्थाका खातिर देशको दशैँमा दशाको छाया समेत नपरोस् भन्दै उभिरहेको छ एउटा प्रहरी सम्झिएर घरको दशैँ। पोहोर परार जस्तै यसपालि पनि बिदाको निवेदन अस्वीकृत भएको छ। हो, पोहोर परार जस्तै यसपालि पनि बिदाको निवेदन अस्वीकृत भएको छ। अनि पोहोर परार जस्तै यसपालि पनि ऊ मनमनै कामना गर्दैछ कि कतै परिवारमा सुतक परिदेओस्। हो, कतै परिवारमा सुतक परिदेओस् ताकि त्यसको बहानामा छोराछोरीले आगमनको प्रतीक्षा नगरून्, पियारीले परेलामा पानी नउमारुन् अनि बुढो भएका आमा बुबाले छोराछोरी आउने बाटो नढुकुन्। ठिक 18 वर्ष अगाडि, हो, ठिक आजभन्दा 18 वर्ष अगाडि काल रात्रिकै रात केही कालका दूतहरू आएर जमरा घरबाटै लगेका थिए बिर्खबहादुर थामीलाई। ठिक 18 वर्ष अगाडि काल रात्रिकै रात केही कालका दूतहरू आएर जमरा घरबाट लगेका थिए बिर्खबहादुर थामीलाई। 18वटै दशैँ आए गए, आउँछन् अनि जान्छन्, तर बिर्खबहादुर किन आएनन्? हो, यात्री देख्छ बेपत्ता पारिएकाहरूको घर परिवार र सोध्छ आफैले आफैलाई, अब यिनीहरूको दशैँ कहिले आउँछ? यात्रीको यात्रा जारी छ। देशवासीहरू उसलाई धुमधामले मनाइरहेका छन्। हो, देशवासीहरू उसलाई धुमधामले मनाइरहेका छन्। हिंसामाथि अहिंसाको जित भन्दै मार हानिरहेका छन् अहिंसाका पुजारीहरू। हो, हिंसामाथि अहिंसाको जित भन्दै मार हानिरहेका छन् अहिंसाका पुजारीहरू। भट्टीहरू अहोरात्र गुल्जार छन्। घाम नदेखेका बिरुवाहरू 10 दिनमै जमरा भएका छन्। नेवानीको जहाज कतै नदेखेर, नेवानीको जहाज कतै नदेखेर कुनै विदेशी विमानको पखेटा समातेर यात्री पुग्दछ परदेश। यात्री पुग्दछ परदेश र देख्दछ देशको चिसो बढ्ने याममा खाडीतिर तातो अभिजित छ। यही उखरमाउलो गर्मीमा दशैँ शिथिल छ अनि मुर्झाउँदो छ। दशैँले देशलाई छपक्कै छोपेको बेलामा यता दशैँलाई कुराले छोपेको छ, बहानाले छोपेको छ। यसपालि त यस्तै भयो आमा, यसपालि त यस्तै भयो बुवा, यसपालि त यस्तै भयो, अर्को वर्ष पक्का आउनेछु। मरुभुमिको माटोलाई टिका सम्झिएर, मरुभुमिको माटोलाई टिका सम्झिएर सिउँडीलाई जमरा मानेर रेमिट्यान्सरूपी दक्षिणा कहिलेसम्म पठाइरहन्छौ गोर्खाली? भन त गोर्खाली, मरुभुमिको माटोलाई टिका सम्झिएर सिउँडीलाई जमरा मानेर रेमिट्यान्सरूपी दक्षिणा कहिलेसम्म पठाइरहन्छौ गोर्खाली? हो, यस्तै यस्तै अनुत्तरित प्रश्नहरू बोकेर फर्कन्छ अवाक बनेर यात्री। अनि जब यात्री आफ्नै देशमा फर्कन्छ अनि देख्छ एकल महिलाहरूको एक्लो दशैँ, टुहुराहरूको सहाराविहीन दशैँ, व्यापारीहरूको कालो बजारी दशैँ, यात्रीहरूको असुरक्षित दशैँ, दलालहरूको व्यवस्थापन दशैँ र अबोधहरूको गर्धन दशैँ। र यसै गरी यात्री अवाक हेरिरहन्छ जमराहरूको अँध्यारो दशैँ, टिकाहरूको रक्तिम दशैँ अनि दक्षिणाहरूको विनिमय दशैँ, सँगसँगै आशीर्वादहरूको शाब्दिक दशैँ।
पर्व यात्राको उत्तरार्धतिर 3 दिन हिँडेर दुनै पुगेका रामकृष्ण शाही भेटिन्छन्। हो, पर्व यात्राको उत्तरार्धतिर 3 दिन हिँडेर दुनै पुगेका रामकृष्ण शाही भेटिन्छन्, जसले यही दशैँका लागि सिडिओको सिफारिसमा खाद्य संस्थानको डिपोबाट खुद 5 किलो चामल पाएका छन्। हो, पर्व यात्राको उत्तरार्धतिर 3 दिन हिँडेर दुनै आइपुगेका रामकृष्ण शाहीलाई भेट्छन्, जसले यही दशैँको लागि सिडिओको सिफारिसमा खाद्य संस्थानको डिपोबाट खुद 5 किलो चामल पाएका छन् र बुढो दशैँ बुढै भएका शाहीलाई सोध्छन्, यो चामल खाने कि अक्षता बनाउने राजा? हो, बुढो दशैँ बुढै भएका ती शाहीलाई सोध्छन्, यो चामल खाने कि अक्षता बनाउने राजा? धन्यवाद यस मिठो कविताको लागि। र यस कवितालाई सिर्जना गर्नुभएको छ विकास अधिकारी शैलपुत्रजीले र यस कवितालाई सुनेर बस्नुभएकोमा सम्पूर्ण श्रोताहरूलाई धन्यवाद र सँगसँगै विजयादशमीको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।